समर्थन छ, साथ सहयोग रहन्छ भनिरहँदा त्यसको अलिकति विस्तृतीकरण समेत भन्न चाहन्छु। मानवाधिकारका क्षेत्रमा यो संस्था मात्रै होइन, अरू पनि संस्था जो जो क्रियाशील छन् ती सबैप्रति पनि कसैले ठान्ला यसलाई एमाले साथ सहयोग दिने रहेछ भनेर होइन। हामी मानवाधिकारका उद्देश्यहरूलाई साथ सहयोग गर्ने हो। मानवाधिकार रक्षाका निम्तिका प्रयासहरू, मानवाधिकारको उल्लङ्घनको विरोध, मानवाधिकार उल्लङ्घनबाट भएका पीडितहरूले प्राप्त गर्ने न्याय, पीडकहरूले प्राप्त गर्ने दण्ड र मानवाधिकारको समग्र सामाजिक प्रत्याभूति, समग्र समाजमा मानवाधिकारको प्रत्याभूतिका प्रश्नहरूसँग जोडेर यस अभियानलाई, यस आन्दोलनलाई म समर्थन गर्दछु र मेरो पार्टीले पनि समर्थन गर्दछ। हाम्रा उद्देश्यहरू, हाम्रो राजनीतिक आन्दोलनका उद्देश्यहरू मानवाधिकारका उद्देश्यहरूभन्दा पृथक छैन। राजनीति विकृत भयो भने मानवाधिकार उल्लङ्घनकर्ता हुन्छ। राजनीति विकृत नभएर सही बाटोमा हिँड्यो भने मानवाधिकारको रक्षक, परिपालक र त्यसको समर्थनकर्ता हुन्छ। राजनीति के का लागि गर्ने? राजनीति देशका लागि गर्ने, जनताका लागि गर्ने भनेको देशको हितको लागि गर्ने, जनताको हित र भलाइको लागि गर्ने हो र मानव जातिको बृहत्तर हित र भलाइका लागि गर्ने हो। तसर्थ राजनीतिको उद्देश्य मानव जातिको भलाइ, मानवाधिकारको हननमा त हुँदैन। मानव जातिको भलाइ मानव जातिको खुसीमा हुन्छ, समृद्धिमा हुन्छ, सुखमा हुन्छ, सुरक्षामा हुन्छ र सम्मानमा हुन्छ। तसर्थ यी उद्देश्यहरू साथ हामी अगाडि बढ्नु पर्दछ र बढिरहेका छौँ। त्यसै कारण हामीले डेमोक्रेसीलाई डेमोक्रेसी मात्रै नभनेर डेमोक्रेसीलाई कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ। डेमोक्रेसी पोलिटिकल फ्रिडम्सको कुरा मात्रै हो कि डेमोक्रेसी भनेको पोलिटिकल फ्रिडमको एक्सर्साइज गर्ने, पार्टी खोल्न पाउने, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता जस्ता कुराहरू मात्रै हो कि अथवा त्यसको विस्तार समाजसँग, समाजसम्म, समाजका समग्र पक्षसम्म, त्यसको अर्थतन्त्रसम्म, त्यसको सामाजिक विकाससम्म, सामाजिक न्यायसम्म, सामाजिक समानतासम्म विस्तार हुनुपर्छ। यसकारण यदि यहाँहरूले मैले 48 सालदेखि पार्लियामेन्टमा बोलेका कुराहरूलाई सम्झिनुभयो भने मैले 46 सालको परिवर्तनभन्दा पछि पनि भनेको थिएँ, अब राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसम्म विस्तार गर्नुपर्दछ, तब मात्रै राजनीतिक परिवर्तनलाई यदि सामाजिक परिवर्तनको माध्यम बनाइएन भने एउटा सत्ता परिवर्तन, सरकार परिवर्तन जस्तो विषय मात्रै बन्छ। हामीले खोजेको सत्ता परिवर्तन वा सरकार परिवर्तन होइन। अघि सुरुमा बोल्दाखेरि मैले नाम बिर्सेँ, उहाँले भन्नुभएको थियो कि राजनीतिक परिवर्तन भयो तर अवस्थामा परिवर्तन चाहिँ भएन भनेर। त्यसको अर्थ त्यो सम्पूर्ण रूपमा त्यस्तै त म भन्दिनँ, त्यस्तै भएको भए त 7 सालको परिवर्तनभन्दा अघि र पछि, त्यसभन्दा अलिक पछि र त्योभन्दा अलिक पछि, पञ्चायतकाल र बहुदलीय काल र त्यसपछि 62-63 अगाडि र त्यसभन्दा पछि, हिजो र आज उस्तै हुनुपर्ने त्यस्तो चाहिँ छैन। आज महिला दिदीबहिनीहरू 33% त टेबल ठटाएर हुनुभएको छ त। उहिलेदेखि यस्तै थियो र परिवर्तन भएको होइन र यो महिला सशक्तिकरण बढेको छैन र यो खालि कोटा रिजर्भ अन्तर्गत महिलाहरू 33% परेको हो र 33% भने पनि यो प्रतिस्पर्धा गरेर महिलाहरू त्यहाँ पुग्नु भएको छ। अहिले स्थानीय तहमा पनि हामीले हेऱ्यौँ, प्रतिस्पर्धी क्षमता र निर्वाचनको प्रतिस्पर्धी क्षमता मात्रै होइन, काममा प्रतिस्पर्धी क्षमता पनि महिलाहरूको असाधारण देखिएको छ। सँगसँगै स्वच्छतामा, पारदर्शितामा, कानुनको परिपालनामा, विधिको शासनमा, विधि अनुसार चलाउनु पर्छ भन्ने कुरामा र चल्नुपर्छ भन्ने कुरामा यथार्थमा भन्ने हो भने पुरुषहरूभन्दा अलिक बढी महिलाहरू केही पाइला अगाडि नै देखिनुहुन्छ। अब आज हिजोको जस्तै ठाउँमा समाज छ र आज कोटाहरू प्राप्त छन् हामीलाई, आरक्षणहरू प्राप्त छ हामीलाई र त्यसको हामी उपयोग गरिरहेका छौँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो आरक्षण, यी कोटा, यो समावेशिता भनेको ब्याकवर्डनेसका आवश्यकताहरू, यी पछाडि परेको हुनाले चाहिएका कुरा हुन्। अगाडि सबै बढेको भए चाहिने थिएन। हाम्रो उद्देश्य अगाडि बढाउने हो, यही निरन्तर गर्ने होइन। क्षमतामूलक समाज निर्माण गर्ने हो, क्षमता अभिवृद्धि गर्ने हो र सबैलाई पछाडि कोही पनि पर्न नदिने हो, पछाडिकोलाई पनि अगाडि ल्याउने हो र लाइनमा भन्दा अगाडि र पछाडि गरेर लाइनमा होइन, यसरी सबै बराबरको हैसियतमा अगाडि बढ्ने गरी लाइनमा ल्याउने हो अथवा उस्तै स्थितिमा ल्याउने हो। त्यसो भइसकेपछि हामीलाई अहिले हामीले प्रबन्ध गरेका कुराहरू विकसित भइसकेपछि, विकसित भनेको आर्थिक विकास मात्रै होइन, सामाजिक विकास, मानसिक विकास, यी सबै हुनुपर्छ। मान्छेको मेन्टालिटीको विकास, अवधारणाको विकास, पर्सेप्सनको विकास, यी सबै चिजको विकास हुनु पर्यो, अनि मात्रै हामी ती चिजहरू गर्न सक्छौँ। त्यसो भएर परिवर्तन आएको छ, तर वाञ्छित परिवर्तन आएको छैन। उहाँले इन्डिकेट गर्न खोजेको कुरा पनि त्यो थियो कि वाञ्छित परिवर्तन आएको छैन, जो ल्याउन जरुरी छ। आज लोकतान्त्रिक प्रणालीमा मानवाधिकार सम्बन्धी प्रश्न उठाएर बोल्नुपर्ने, त्यस विषयमा सङ्गठित भइरहनु पर्ने अवस्थै नहुनुपर्ने हो। डेमोक्रेसीलाई यदि हामीले वास्तविक अर्थमा कार्यान्वयन गर्ने हो भने त यी प्रश्न उठाइरहनु पर्ने अवस्थै नहुनुपर्ने, स्वतः मानवाधिकारको परिपालना हुनुपर्ने र मानवाधिकारको अवस्थामा सुधार, उन्नति र परिवर्तन ल्याउनका निम्ति हरेकले सकारात्मक प्रयास गर्नुपर्ने।